नमस्ते साथीहरू, आज हामी चाहिँ एकदमै रोल्पा नगरपालिका 2 सालबाङबाट चाहिँ माथि लेकतिर आएको छौँ है, लेकतिर आएको छौँ। यसो सिनहरू देखाऊ होइन, कहाँ के छ भनेर चाहिँ यताउता हरियाली वन चाहिँ आजभोलि चाहिँ बर्खायामको समय साउन भदौको महिनामा चाहिँ कस्तो छ के छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ म माथि लेकतिर आएको छु। हाम्रो भिडियोलाई लास्टसम्म हेर्नु होला। हामी अत्यन्तै महत्त्वपूर्ण होइन, एकदमै राम्रो राम्रो सिनहरू देखाउनेछौँ, कहाँ के छ भनेर। हामी यति धेरै माथि गुरासिनी भन्दा पनि माथि आएको छौँ। यहाँनिर गुरासिनी छ, म तपाईँलाई देखाउन चाहन्छु एकछिन। यहाँनिर चाहिँ गुरासिनी भन्ने चाहिँ यहाँनिर पर्छ र यहाँ चाहिँ सालवाङ हाम्रो गाउँ चाहिँ यहाँनिर हो। म जुम गरेर देखाउँछु, यो चाहिँ सालवाङ हो र ऊ पारि देखिने चाहिँ कोङ्गा भन्छन् नि, यहाँनिर चाहिँ ढाबाङ भन्छन् है। यहाँनिर चाहिँ ढाबाङ, त्यसै गरी कोजक, कोङ्गा, टुक्ला यताउता धेरै चिजहरू देखिनेछ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। आजभोलि एकदमै हरियो भएको छ वन जङ्गल चाहिँ। तपाईँहरूले हाम्रो भिडियोलाई लास्टसम्म हेर्नु होला। अझै पनि धेरै धेरै भिडियोहरू देखाउनेछु म तपाईँलाई यसै भिडियो मार्फत। तपाईँले चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ठ्याक्कै भन्नुपर्दा हामी चाहिँ अहिले ऊ पारि त्यहाँ हाम्रो गाउँदेखि माथि गुरासिनी आएको छौँ। गुरासिनीबाट माथि बिरुपोखरा भन्ने ठाउँ छ, त्यहाँनिर जाउने हो। त्यहाँबाट फेरि हामी अलि पर दहतिर, त्यसै गरी माथि अमराई चौरतिर, त्यसै गरी माथि तापातिर पनि जानेछौँ। हामी तपाईँलाई सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ। तपाईँले यहाँनिर यो गुरासिनी हो है, यो गुरासिनी, त्यसै गरी ऊ माथि चाहिँ बन्जेर भन्छ त्यहाँ। त्यसै गरी उपारि देख्न सक्नुहुन्छ डाँडाकाँडा हरियो वन जङ्गलहरू। तपाईँले सम्पूर्ण भिडियोहरू देखाउनेछु। हाम्रो भिडियोलाई फलो गर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी माथितिर जाँदैछौँ, अलिकति उकालो छ, त्यसै कारणले अलिअलि गाह्रो पनि हुन्छ। त्यसै गरी अहिले बनाउनेछु, तपाईँले भिडियो चाहिँ हेर्नुहोला है। ल गाइस, हामी चाहिँ बिडे पोखरा भन्ने ठाउँमा लक्ष्य लक्ष्य आइपुगेका छौँ। तल फेर्नेर छौँ। यहाँनिर गाई पनि रहेछन्, यहाँनिर बाजेको गाई छन्, अरू त खासै लिएको छैनन्। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ हामी धेरै तलदेखि आएको हो। अलि माथि गएर हामी पुरा भिडियो देखाउनेछौँ तपाईँहरूलाई, हेर्नुहोला। कहाँको प्रसादहरू बाजे? ए पूजा लगाएको हिजो। हातमा दिनुहोस् अलिकति बाजे।
हिँड्नु खुवाउँछ अनि बगाल पुग्दैन,
पुग्दैन बाजे। र बाजेको बाख्रा पनि बाख्रा लिनुहुन्न?
बाख्रा सध्यौँ, बाख्रा फुकायौँ, गाई फुकायौँ। अन्त मान्छे बिगारी बाटो नआउँदै पोलि तलबाट चराइ बेचेर भइसक्यो। अन्त ल र भन्नु भन्यो, अन्त होइन नाति।
ए
अन्डा घर हान्ने जाबा। अन्डा पर्का
कति बजी फुकाउनु भयो बिहान? 10 बजी फुकाउनु भयो क्या तपाईँलाई घरबाट?
9 बजी फुकाउनु क्या।
ए 9 बजी फुकाउनु भयो। ए ठिक छ ठिक छ। त्यस्तै हो, एक दुई दिन हो बाजे, आज र भोलि पर्सि रमाउने हो, त्यहाँबाट उयो।
साह्रो भइसक्यो अन्त।
गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ माथि माथितिर आएको छौँ। यता पछाडि पनि ब्याकग्राउन्डमा सिन देख्न सक्नुहुन्छ। त्यसै गरी प्रसाद पनि खाइयो, हिजो देउरालीबाट ल्याउनु भएको भएले प्रसाद पनि खाइयो। अब चाहिँ हामी माथि माथितिर लाग्नेछौँ। गाइस सबैभन्दा पहिला त ब्याकग्राउन्ड सिन हेर्नुपर्छ है, कस्तो छ भनेर। यस्तो छ, यहाँनिर आएको छौँ। अझै माथि जाने हो, अझै पर पनि जाने हो। यता हरिकाटिना भन्ने ठाउँ देख्न सक्नुहुन्छ, यता त्यो चाहिँ हरिकाटिना हो। अनि उता उता पर पुरानो गाउँ, सुगाद के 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 छन् है, सबै ठाउँहरू पनि अब त्यसरी थाहा भएन। र हामी जाउने चाहिँ ऊ पारि त्यहाँ हो, त्यो दह जाउने हो। त्यसपछि ऊ माथि त्यहाँ पनि जाउने हो, अमरै चौर पनि जाउने हो। अझै देखाउने छु तपाईँहरूलाई म सिन। हाम्रो भिडियोलाई फलो गरिराख्नु होला है। माइक लगेर गएर झ्याउ पनि दिदी बोलाउनु भएको यो भिडियो बनाउनु भनेको के, अब हरियो वन देखाउनु पऱ्यो नि त सबैलाई। गाइस हामी चाहिँ ठ्याक्कै बिरे पोखराको वरपट्टि आएको छौँ अहिले चाहिँ। यहाँ तपाईँले त सिन देख्न सक्नुहुन्छ, ऊ पारि त्यो चाहिँ बिरे पोखरा हो, यहाँ पछाडिपट्टि देखिरहेको छ। र हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा दहको ठ्याक्कै वरपट्टि छौँ, उतापट्टि दह छ। ऊ यो दह हो भनेपछि यहाँनिर हामी जाउने हो खास भन्ने हो भने। र हामी चाहिँ अहिले यति टाढा छौँ, खास भन्ने नै धेरै नै टाढा छौँ। र यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ यता आएको छौँ अहिले। र हावा पनि चलिराखेको छ। ऊ त्यो चाहिँ बिरे पोखरा हो, त्योभन्दा परपट्टि हाम्रो गाउँ छ, अघि नै मैले तपाईँहरूलाई देखाइसकेको छु। र ऊ तलपट्टिनिर चाहिँ करिगाउँ र ऊ पारि त्यो चाहिँ यो चाहिँ सिबाङधारा हो। र ऊ त्यो चाहिँ कोजक, त्यसै गरी पारि टुक्ला, त्यसै गरी पर त्रिवेणी गाउँपालिका पर्छ उतातिर। ऊ त्यहाँ चाहिँ सुगाद भन्छन् सायद, मलाई जहाँसम्म लाग्छ। त्यसै गरी त्रिवेणी पनि उतैतिर पर्छ। त्यसै गरी गोवन पानी, ऊ त्यहाँनिर गोवन पानी हो, यहाँबाट देखिन्छ। एकछिन है, ऊ यो चाहिँ गोवन पानी हो यहाँनिर चाहिँ। यो चाहिँ त्यसै गरी यहाँनिर भन्नुपर्दा ऊ त्यो चाहिँ पुरानो गाउँ जेठ पोखरा जेठबाङ। त्यसै गरी साथीहरू उता उतातिर यहाँबाट स्वर्गद्वारी पनि देखिन्छ, तर अहिले चाहिँ हामीले देख्न सक्दैनौँ, यहाँ धेरै टाढा भयो। गाइस खासै हाम्रो चाहिँ एकदमै मोटर बाटो त होइन है, यस्तो बाटो छ, धेरै अप्ठ्यारो छ। त्यहाँनिर पोहोरहरू छ होइन, एकदमै जङ्गलको बाटो त भइगयो। माथि लेकतिर सबैभन्दा हाइटमा आएको छौँ हामी चाहिँ अहिले। बाटो पनि यस्तो खतरा छ, सानो सानो बाटोमा चाहिँ दिइराखेको छौँ। अझै हामीलाई 15-20 मिनट जति लाग्छ होला। भिडियोलाई हामी कट गरेर त्यसरी त्यहीमै राख्नेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ बाटो कति अप्ठ्यारो छ भनेर चाहिँ। यस्तो अप्ठ्यारो छ है, भिरको बाटो हो यो पनि, अलिकति भिर नै छ यहाँनिर। यहाँबाट गएपछि सिधा तल खोला जाने हो, मान्छे बाँचिला भन्ने आस्था नगरे पनि हुन्छ यहाँबाट झरेपछि। यस्तो अप्ठ्यारो छ बाटो, सानो सानो छ है, सानो बाटो छ, त्यही पनि हामी दिइराखेको छौँ। केही छैन, हामी त बानी परेको छौँ होइन, हिँड्दा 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 हामी चाहिँ बानी नै परेको छौँ कि यहाँनिर चाहिँ यस्तो बाटो छ। तर चाहिँ अलिकति कहिल्यै यस्तो भिरको बाटो नहिँडेको मान्छे आउनुभयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ उहाँलाई यहाँ चाहिँ आउनको लागि। तर एकदमै राम्रो मनोरञ्जन होइन, पर्यटकीय क्षेत्र भनौँ न, त्यस्तै खालको छ यहाँनिर पनि। यस्तो यस्तो हरियाली आजभोलि चाहिँ जता जता त्यतै जतासुकै हरियो वन जङ्गलहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। ल गाइस हामी चाहिँ यतानिर आइपुग्न लागेका छौँ, लगभग हामी पुग्न आँटेका छौँ। र उता चौर छ है, चौरमा चाहिँ कसैको गाईहरू छन् कि छैनन् त्यो चाहिँ अब थाहा भएन। आज चाहिँ धेरै भयो होइन बारेको, आज 12 गते, साउनको 12 गते चाहिँ वन फुकाउने सिस्टम छ यहाँनिर। अनि त्यसैले चाहिँ आज ल्याउने सम्भावना धेरै छ, सायद गाई पनि होलान्। यदि भएको भए पनि ठिकै छ, नभएको भए पनि ठिकै छ। हामी चाहिँ अलिअलि मनोरञ्जन दिएर घुमेर चाहिँ फर्कनेछौँ त्यहाँबाट। र सबैभन्दा पहिला त पानी तिर्खा एकदमै लागिराखेको छ, पानी तिर्खा लागेको छ। यहाँनिर पानी त त्यसरी अब सफा पानी त पाइँदैन, त्यही पनि पोखरीमाको पानी भए पनि अब त्यो भए पनि खानुपर्छ पानी भएपछि। ल गाइस पानी नै छैन रहेछ है, पानी पिउने भनेको पानी छैन रहेछ। अब साइड अब साँझसम्म चाहिँ त्यत्तिकै बस्नुपर्छ होला, पानी नै छैन केही।
ल गाइस, दहतिर आएको छौँ हामी चाहिँ। दह हो यो है, तपाईँ देख्न सक्नुहुन्छ। माथिनिर गाई बाख्रा भेडाहरू राखेको छन्। यहाँनिर चाहिँ हामी ठ्याक्कै दह चौरतिर छौँ यहाँनिर चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र यता यता सिन पनि देखाउने छु म। दहतिर आएको छौँ हामी चाहिँ, अघि नै आएको हौँ तर भिडियो चाहिँ अलिकति ढिलो बनाइयो। ठिक छ। ल दहको सिन चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर तलनिर पनि गाई छन्, मजाले गाई चोर राखेको छन्। यता यता पनि देख्न सक्नुहुन्छ। ऊ टोट्के भन्ने त्यहाँनिर पर्छ है। ऊ यो टोट्केको छेउमा यो रुखले चाहिँ अलिकति ओटेको छ। र यहाँनिर उफ दह चौर